हामीले युवाहरूको आकर्षण राजनीतिप्रति गराउन सक्दैनौँ र त्यो बेलासम्म युवाहरूको उपस्थिति झन् झन् बलियो हुन सक्दैन, अझ कमजोर हुँदै जाने हो। सामाजिक आन्दोलनका ती बाटाहरूमा मेरा यी सबै खालको भूमिकाहरूलाई म त्यहाँ सदुपयोग गर्नेछु। म यही कुरा यहाँको बिचमा अनुरोध गर्छु। यस कारणले नेपालको राजनीतिले युवाहरूको भूमिकालाई अलि नजरअन्दाज गर्न खोजेको हो कि, खास गरी आवश्यकता पर्दा युवाहरूको भूमिकालाई सशक्त ढङ्गले उठान गर्न खोज्ने।
सबैलाई हार्दिक स्वागत छ समस्त युवा साथीलाई, खास गरी आज किनभने हामीसँग युवा नेता पनि हुनुहुन्छ बिमल लामिछाने, मोदी गाउँपालिकाका प्रवक्ता हुनुहुन्छ, सँगै मोदी गाउँपालिका वडा नम्बर 6 तिलाहारका वडाध्यक्ष। उहाँ युवा नेता पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, आफैमा निकै मिलनसार समाजसेवी पनि हुनुहुन्छ। बिमल लामिछानेज्यूसँग आज म कुराकानी गर्न लागिरहेको छु। खास गरी उहाँ युवा सङ्घको केन्द्रीय स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
Thank you sir.
म सबैभन्दा पहिला वडागत हिसाबले जान चाहेँ, तपाईँ मोदी गाउँपालिकाको प्रवक्ता हुनुहुन्छ, सँगै मोदी गाउँपालिका वडा नम्बर 6 तिलाहारको वडाध्यक्ष पनि हुनुहुन्छ। तपाईँ एक जनप्रतिनिधि सँगै राजनीतिकर्मीको हिसाबले तपाईँले कसरी काम गर्नुभएको छ यो स्थानीय तह अन्तर्गत वडागत हिसाबले?
स्थानीय तह आफैमा महत्त्वपूर्ण निकाय पनि हो। झन्डै हामीले 4 वर्ष जनप्रतिनिधिको हिसाबले हामीले व्यतीत गरिसकेका छौँ। मलाई लाग्छ 4 वर्ष अगाडि भएको स्थानीय तहको निर्वाचन त्यो केवल निर्वाचनको निरन्तरता मात्र थिएन।
हजुर।
नेपाली जनताले निर्माण गरेको संविधान सभा र संविधान सभाबाट निर्माण भएको संविधानको सफल कार्यान्वयनका निम्ति पनि त्यो एउटा महत्त्वपूर्ण पाटो थियो।
हजुर।
र हामीले त्यो 4 वर्ष पहिला जुन निर्वाचनबाट हामी निर्वाचित भएर आएका छौँ, मलाई लाग्छ मोदी गाउँपालिका र मोदी गाउँपालिका वडा नम्बर 6 तिलारमा सेवा प्रवाहको हिसाबले हाम्रा कार्यालयहरू व्यवस्थित थिएनन्। हामी निर्वाचित भएर आएपछि हामीले पहिलो काम हामीले हाम्रो कार्यालयहरू स्थापना गर्ने, कार्यालयहरू निर्माण गर्ने र कार्यालयलाई व्यवस्थित गर्ने कुरामा नै हामी ध्यान केन्द्रित गऱ्यौँ।
हजुर।
हामीले के कुरामा विश्वास गऱ्यौँ भने जबसम्म कार्यालय व्यवस्थित हुन सक्दैन त्यो कार्यालयबाट प्रवाह हुने सेवाहरू पनि व्यवस्थित हुन सक्दैन।
हजुर।
त्यस कारणले हामीले चुस्त दुरुस्त सेवा प्रवाह गर्नको निम्ति कार्यालयहरूलाई व्यवस्थित बनाउनुपर्छ भन्ने उद्देश्यले मोदी गाउँपालिकाले आफ्नो गाउँपालिका सँगसँगै 8वटै वडामा कार्यालय व्यवस्थित गर्ने कुरा हामीले पहिलो प्राथमिकतामा राखेका थियौँ सर।
हजुर। हजुर। अब खास गरी तपाईँ युवा सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ स्थायी कमिटीको। तपाईँसँग खास गरी युवा साथीहरू त धेरै नजिक हुनुहुन्छ, उहाँहरूको समस्या छ, देशको हालत हेर्नु बेरोजगारी समस्या छ, देशमा रोजगारीको अवस्था छैन, अनि तपाईँकै वडाका धेरै युवाहरू पनि बाहिर हुनुहुन्छ। तपाईँ युवा सङ्घको केन्द्रीय स्थायी कमिटीको सदस्य भइरहँदाखेरि खास गरी युवा सदस्यहरूले, युवा साथीहरूले तपाईँसँग कस्तो गुनासो लिएर आउनुहुन्छ, उहाँको गुनासोलाई कसरी सम्बोधन गर्नुभएको छ?
असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो सर, यहाँलाई धन्यवाद छ। वास्तवमा नेपालमा युवाहरू जुन राजनीतिक आन्दोलनको फ्रन्ट लाइनरहरू बने, परिवर्तनका उत्तेलक शक्तिको रूपमा आफूले स्थापित पनि गरे, ती राजनीतिक उपलब्धिहरूका आन्दोलनहरूमा जहिले पनि अग्रमोर्चामा उभिरहँदा उनीहरूले बलिदानी गरे, कुर्बानी गरे।
हजुर। हजुर।
ती तमाम युवाहरू आजको दिनमा पनि घाइते छन्, कतिपय युवाहरू अङ्गभङ्ग भइरहेको अवस्था पनि छ।
हजुर। हजुर।
त्यस कारणले नेपालको राजनीतिले युवाहरूको भूमिकालाई अलि नजरअन्दाज गर्न खोजेको हो कि, खास गरी आवश्यकता पर्दा युवाहरूको भूमिकालाई सशक्त ढङ्गले उठान गर्न खोज्ने र आन्दोलनले एउटा निष्कर्षमा पुगिसकेपछि अथवा उपलब्धि प्राप्ति भइसकेपछि हिजोका ती युवाहरूका योगदानलाई, बलिदानलाई, ती सङ्घर्षका गाथाहरूलाई बिर्सन खोजेको कि भन्ने कुरा हामीलाई पनि मनमा खड्किरहेको छ।
हजुर।
तपाईँले उठाए जस्तै देशै एउटा बेरोजगारको समस्याले आक्रान्त छ र त्यसमा हाम्रो गाउँपालिका र हाम्रो वडा पनि त्यसमा अछुतो छैन।
हजुर।
धेरै युवाहरू, एउटा ऊर्जाशील युवा जो भर्खर 17-18 वर्ष पुगेको त्यो युवा छ, उसले यो देशमा यो माटोमा आफ्नो भविष्य देख्दैन। उसले कतारको त्यो 55 डिग्री सेन्टिग्रेडको त्यो तापक्रममा आफ्नो भविष्य देखेको छ, युरोपका ती देशहरूमा आफ्नो भविष्य देखेको, मरुभूमिका देशहरूमा आफ्नो भविष्य देखेको छ। तर यही नेपालमा आजसम्म आफ्नो भविष्य सुरक्षित गर्न सक्छु, सुनिश्चित गर्न सक्छु भन्ने खालको त्यो ढुक्कको अवस्था आजसम्म छैन, पक्कै पनि छैन।
हजुर।
त्यस कारणले राज्यले जुन खालको युवाहरूको बेरोजगारको समस्याहरूलाई प्राथमिकतामा राख्नुपर्ने हो सोही अनुसार राखेको देखिँदैन। तर पछिल्लो समय युवाहरूका मुद्दाहरूले केही उपलब्धिहरू प्राप्त पनि गरिरहेका छन्, आन्दोलनहरूले केही उपलब्धिहरू प्राप्त पनि गरिरहेका छन्। अहिले पछिल्लो समयमा जो युवा स्वरोजगारका कुराहरू छ, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत युवाहरूलाई रोजगारसँग जोड्ने कुराहरू छ, पशुपालन कृषि मार्फत युवाहरूलाई रोजगारसँग जोड्ने जुन खालको कार्यक्रमहरू आइरहेका छन्, यी कार्यक्रमले पक्कै पनि युवाहरूमा एउटा आशा त जगाएको छ, तथापि यो पर्याप्त पक्कै पनि छैन सर।
हजुर। हजुर। अब तपाईँलाई म प्रश्न गर्न चाहेँ, तपाईँ एक हिसाबले राजनीतिकर्मी हुनुहुन्छ, नेकपा खास गरी एमाले पक्ष तपाईँ नजिक हुनुहुन्छ, अनि तपाईँले गाउँपालिकाबाट दिने सेवा होस् या वडाबाट दिने सेवा हो, कतै तपाईँले युवाहरूलाई राजनीतिक तवरले कुनै प्रकारको भेदभाव त गर्नुभएको छैन, या तपाईँले साझा रूपमा सबै युवालाई एकीकृत गरेर तपाईँ काम गर्नुभएको छ?
हजुर, यो महत्त्वपूर्ण प्रश्न पनि हो सर। कतिपय सन्दर्भमा त्यस्ता खालका प्रश्नहरू उठेका पनि छन्, त्यो हामीले सुनेका पनि छौँ। कतिपय सन्दर्भमा तपाईँहरू जस्ता मिडियाकर्मीहरूले त्यस्ता कुराहरूलाई उजागर पनि गर्नुभएको छ। मलाई लाग्छ म पर्वत जिल्लामा उमेरको हिसाबले सबैभन्दा कान्छो वडा अध्यक्षको रूपमा निर्वाचित भएको थिएँ। मतको हिसाबले पर्वत जिल्लामा सबैभन्दा बढी मत ल्याएर जित्ने वडा अध्यक्ष पनि म भएको थिएँ। मतान्तरको हिसाबले सबैभन्दा बढी मतान्तरले जित्ने वडा अध्यक्ष पनि को रूपमा पनि म निर्वाचित भएको थिएँ।
हजुर
मेरो आफ्नो स्वभावको कारणले पनि होला त्यो खालको मत परिणाम हिजो प्राप्त गरेको। मलाई आजको दिनसम्म लाग्छ सेवा प्रवाह गर्ने हिसाब, सेवा प्रवाहको हिसाबले यो वडा कार्यालयमा छिरेपछि राजनीतिक हिसाबले हामीले कसैलाई पनि चिन्दैनौँ, हामी सबैका साझाजना पर्दैनौँ। तर जब यो वडा कार्यालयबाट बाहिर गइसकेपछि हाम्रो पनि आफ्ना राजनीतिक फाँटहरू छन्, आफ्ना राजनीतिक मोर्चाहरू छन्, हाम्रो आफ्नो पार्टी छ, हामी एउटा आन्दोलनसँग जोडिएका छौँ।
हजुर।
स्वाभाविक ढङ्गले विचारको हिसाबले हाम्रो निकटता नेकपा एमालेसँग हुने कुरा त्यो स्वाभाविक पनि हो, त्यो अवश्य पनि हुन्छ नै। तथापि सेवा प्रवाहको हिसाबले मलाई लाग्छ पर्वत जिल्लामा सबैभन्दा सन्तुलित ढङ्गले सेवा प्रवाह गरेका छौँ कि, सबैभन्दा व्यवस्थित ढङ्गले सेवा प्रवाह गरेका छौँ कि आजसम्म कुनै पनि सेवाग्राहीले वडा अध्यक्षको कारणले अथवा वडा कार्यालयका कुनै पनि कर्मचारीको कारणले हाम्रो काम एक घन्टा पनि ढिला सुस्ती भयो भन्ने खालको गुनासो आजसम्म हामीले सुन्न परिरहेको छैन। त्यस कारणले मलाई लाग्छ सेवा प्रवाहको हिसाबले सबैभन्दा सन्तुलित र व्यवस्थित ढङ्गले सेवा प्रवाह गर्ने वडाको रूपमा मोदी गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय हो भन्ने हामीलाई त्यो खालको विश्वास पनि छ।
अब तपाईँ राजनीतिक कर्मी भएको हुनाले म थोरै देशको राजनीतिक प्रसङ्गतर्फ तपाईँलाई लान चाहेँ। खास गरी अहिले वर्तमान परिवेशमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पछिल्लो काम कारबाहीबारे निकै टिका टिप्पणी भइरहेका छन्। उहाँका काम कारबाहीबारे यहाँको धारणा के छ? किनभने तपाईँ त युवा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँले त देशका हजारौँ लाखौँ युवाले तपाईँलाई हेर्दैछन्। तपाईँलाई वर्तमान राजनीतिक परिवेशमा खासमा युवाहरूको भूमिका के रहन सक्छ? तपाईँ एउटा प्रतिनिधि भएको हिसाबले के भन्न चाहनुहुन्छ?
खास गरी नेपालको राजनीतिमा युवाहरूको भूमिका जुन खालको हस्तक्षेपकारी हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। पछि सबै नेकपा एमालेको मात्र नभइकन सबै राजनीतिक पार्टीमा जुन युवाहरूको भूमिका अझ सशक्त, अझ प्रभावकारी, त्यहाँको उपस्थिति अझ जोरदार हुने र त्यो पार्टीभित्र युवाहरूले त्यो पार्टीलाई सही ट्र्याकमा लैजानको निम्ति जब यो देशका राजनीतिक दलहरू नै सही ट्र्याकमा छैन भने देशको राजनीति नै सही ट्र्याकमा जान सक्दैन भन्ने खालको त्यो अनुभूति सायद युवा नेताहरूलाई पनि नभएको हो कि युवा नेताहरू केही नेताहरूका चाहनाहरूलाई पुरा गर्नको निम्ति मात्रै उद्वेलित हुने त्यो खालको परिस्थिति पनि काहीँ न काहीँ देखिन्छ।
हजुर
तथापि पछिल्लो समय सरले प्रश्न गरे जस्तो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन कदम चाल्नु भएको छ, उहाँले आफै पनि भन्नुभएको छ यो बाध्यात्मक कदम हो।
हजुर
पार्टीभित्र देखिएका अराजकताहरू अथवा नेपालको राष्ट्रिय राजनीतिमा जुन खालको दुष्प्रयासहरू भइरहेका छन्, जुन खालको अराजनीतिक गतिविधिहरूले त्यो ठाउँ लिने, स्पेस लिने खालको प्रयत्नहरू भइरहेका छन्, त्यो प्रयत्नलाई रोक्नको निम्ति आजको कदम अवश्य भावी थियो, त्यो असाध्यै अपरिहार्य थियो भन्ने हाम्रो बुझाइ हो।
हजुर हजुर। अब तपाईँ यसरी वडाध्यक्ष जनप्रतिनिधि हुनुहुन्छ अनि गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। अब यसरी राजनीतिमा कदम राखिरहँदाखेरि तपाईँको भावी योजना के छ त? अब कसरी तपाईँका रणनीतिहरू अगाडि सर्नेछन्? तपाईँ कसरी राजनीति क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ? तपाईँको धारणा के छ?
मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने सर, राजनीतिमा सफलता र असफलता स्वयं मेरो आफ्नो भूमिकासँग, मेरो आफ्नो यहाँका जनताहरूसँग गर्ने व्यवहारहरूसँग, मैले यहाँका गर्ने सेवाग्राहीहरूसँग मैले देखाउने आचरणसँग जोडिएका विषय पक्कै पनि होलान्।
हजुर।
र यो 4 वर्षको काम कारवाही हामीले जे जसरी गरिरहेका छौँ, मलाई लाग्छ हामीले गरेका काम कारवाहीहरू जनताले सूक्ष्म ढङ्गले त्यो अध्ययन पनि गर्नुभएको छ, मूल्याङ्कन पनि गर्नुभएको छ। त्यस कारणले म एउटा पार्टीसँग, एउटा आन्दोलनसँग जोडिएको हिसाबले त्यो पार्टीमा रहँदै फेरि पनि सामाजिक विकास निर्माणका कामहरूमा अगुवाई गर्ने कुराहरू तपाईँलाई थाहा छ। मोदी गाउँपालिकाहरूले वार्ड नम्बर 6 मात्र नभएर सिंह मोदी गाउँपालिकाको यहाँका युवाहरूका आवाजहरूलाई बुलन्द गर्ने कुरा, यहाँका गरिब गुरुवाहरूका आवाजहरूलाई बुलन्द गर्ने कुरा, यहाँका मजदुरका समस्याहरूलाई उजागर गर्ने कुरा होस् अथवा आम जनताका चासो र चिन्ताका विषयहरूलाई उजागर गर्ने कुरा होस्, ती सबै कुरामा मेरो अगुवाई, मेरो पहलकदमी सदैव रहिरहनेछ। त्यस कारणले व्यक्तिगत रूपमा म कुनै पद प्राप्तिको आकाङ्क्षा भन्दा पनि मैले जे भूमिका निर्वाह गरिरहेको छु र मेरो भूमिकालाई आम जनताले भोलि माया गर्ने कुरामा, आम युवाहरूले भोलि माया गर्ने कुरामा त्यो सद्भाव रह्यो भने अवश्य पनि उहाँले राखेको ठाउँमा म पुग्ने नै छु। त्यसमा मेरो सकारात्मक भूमिका सदैव हुने नै छ। यद्यपि मैले कुनै पनि महत्त्वाकांक्षा राखेर यो राजनीतिमा मेरो कुनै पनि पाइलाहरू अगाडि बढ्ने छैन।
अब तपाईँले अघि मलाई जानकारी गराएअनुसार है, तपाईँ सबैभन्दा बढी पर्वत जिल्लामा मतान्तरले निर्वाचित भएको जनप्रतिनिधि, सबैभन्दा बढी भोट पाउनु भएको तपाईँ कान्छो जनप्रतिनिधि। युवालाई त जनताले पताउँदो रहेछन्, फेरि राजनीतिमा त जानको लागि उमेरै पुग्नुपर्ने, उमेरै खानुपर्ने, बुढै हुनुपर्ने भने जस्तो अहिले नेपालको राजनीतिले देखाएको छ नि। तपाईँ युवालाई त अहिले जनताले यसरी माया गरेका छन्, तपाईँहरू अघि बढ्न सक्ने हो भने त देशको हितको लागि हुन्छ नि, किन यो हुन सकेको छैन त यो देशमा?
यो असाध्यै विडम्बनाको कुरा पनि हो र नेपालका राजनीतिक दलहरूले यो कुराहरूबाट पाठ सिक्न जरुरी पनि छ।
हजुर
हामीले पर्वत जिल्लाकै केही कुरो तपाईँहरूले हेरौँ, हामी पर्वत जिल्लाका केही युवा जनप्रतिनिधिहरू चाहे नेकपा एमालेबाट निर्वाचित भएको होस् अथवा नेपाली काङ्ग्रेस अथवा अन्य कुनै राजनीतिक दलबाट निर्वाचित भएको होस्, जो युवाहरूको उपस्थित उम्मेदवारी रह्यो त्यहाँ शानदार ढङ्गले सबै पार्टीबाट जित्ने खालको अवस्थाहरू सिर्जना भएको छ।
हजुर,
यो कुराबाट नेपालका राजनीतिक दलहरूले जुन खालको पाठ सिक्नु पर्थ्यो त्यो पाठ सिक्न सकिरहनु भएको छैन। मलाई विश्वास छ भोलिका दिनहरूमा अब युवाहरूको उपस्थितिलाई हामीले कतिपय युवाहरूका मुद्दाहरूलाई हामीले साझा मुद्दाहरू बनाउन जरुरी छ। हामीले राजनीतिक दलहरूका स्वार्थहरूभन्दा, राजनीतिक दलका एजेन्डाहरूभन्दा पनि अलिकति माथि उठेर एक पाइलो अगाडि बढेर हामी युवाहरू जो विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्छौँ, हामीले युवाहरूको उपस्थितिलाई जोरदार बनाउने कुरामा हाम्रा साझा पहल कदमीहरू हुन जरुरी पनि छ।
तपाईँलाई त मोदी गाउँपालिका नम्बर 6 तिलारसँगै मोदी गाउँपालिका सम्पूर्णले माया गर्नुहुन्छ तपाईँ, किनभने युवा नेतृत्व हुनुहुन्छ, युवा जनप्रतिनिधि हुनुहुन्छ, सबैले यति धेरै भोट दिनुभयो, यति धेरै माया गर्नुभयो। अनि अब बाहिर कुरा के छन् भने तपाईँ मोदी गाउँपालिकाको भावी अध्यक्ष बन्न लायक हुनुहुन्छ। अब तपाईँको के छ यस सम्बन्धी विचार? तपाईँ के मोदी गाउँपालिकाको अध्यक्षको लागि तयार हुनुहुन्छ?
स्वाभाविक ढङ्गले सरले प्रश्न गरे जस्तो आम युवाहरूले, आम पार्टीका नेता कार्यकर्ताहरूले यो प्रश्न मलाई गर्नुभएको छँदैछ।
हजुर
म वडा अध्यक्ष भएको हिसाबले अथवा हिजोको मेरो लोकप्रियताको हिसाबले अथवा म यहाँका युवाहरूका विभिन्न मुभमेन्टसँग, यहाँको पार्टीको विभिन्न आन्दोलनसँग अथवा सामाजिक राजनीतिक परिवर्तनका आन्दोलनसँग कुनै न कुनै हिसाबले जोडिएको कारणले पनि र पर्वत जिल्ला मोदी गाउँपालिकाको सबै भूगोलमा मेरो आफ्नो एउटा सम्पर्क सम्बन्धको हिसाबले पनि मलाई स्वाभाविक ढङ्गले उम्मेदवारको रूपमा चर्चा परिचर्चा र शुभेच्छाहरू प्रकट भइरहेका छन्।
हजुर हजुर
तथापि यसमा मेरो व्यक्तिगत कुरा भन्दा पनि मैले अघि नै पनि भने म कुनै एउटा राजनीतिक दलसँग जोडिएको छु, मेरो आबद्धता त्यहाँ छ।
हजुर।
म त्यो पार्टीप्रतिको मेरो इमान्दारिता, पार्टीप्रतिको मेरो निष्ठा कमजोर हुन नदिनको निम्ति पार्टीले गर्ने निर्णयमा मेरो स्वीकारोक्ति हुने कुरा म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ एक प्रकारले लोकप्रिय जनप्रतिनिधि हुनुहुन्छ पर्वत जिल्लाकै हिसाबमा कुराकानी गर्ने हो भने पनि। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँले खास गरी अब युवा साथीहरूलाई तपाईँको खास गरी सन्देश के रहन्छ अनि नेपाली राजनीतिमा भएका यो पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टीमा जो केही वितरता देखियो त्यसको लागि कसरी अघि बढ्न सकिन्छ, तपाईँको व्यक्तिगत धारणा के छ? अनि समग्र मैले यो कार्यक्रम अवधिभर केही भन्न छुट्याएका अनि तपाईँको मनमा लागेका भन्नुपर्छ है मलाई भन्ने खालका केही कुराहरू छन् भने अन्त्यमा राखिदिनु न, म अनुरोध गर्दछु।
सबैभन्दा पहिला त नेकपा एमाले र नेकपा माओवादी केन्द्रको जुन एकीकरणको प्रक्रिया थियो, स्वाभाविक ढङ्गले त्यो नेपालमा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्नको निम्ति त्यो आवश्यकता थियो।
हजुर
तथापि हामीले जुन प्रक्रिया अवलम्बन गऱ्यौँ, राजनीतिक वैचारिक कुराहरूलाई हामीले नटुङ्गाइकन जुन प्राविधिक हिसाबले मात्रै हामीले एकतामा जोड गऱ्यौँ, त्यसले आजको दुर्घटनाको त्यो सङ्केत जुन हैसियतभन्दा बढी हामीले माओवादीलाई जुन खालका पोजिसनहरू दिने खालका कुराहरू लगायत धेरै खालका प्राविधिक कुराहरूमा हामी जोड गऱ्यौँ र नेकपा एमाले नेकपा माओवादी केन्द्रको वैचारिक मत भिन्नताहरू हिजो के थिए र तिनलाई त्यो वैचारिक मत भिन्नताहरूलाई एक ठाउँमा ल्याउनको निम्ति के चाहिँ कुराले त्यो वैचारिक कसरीको काम गर्छ त भन्ने कुरामा हामीले ध्यान केन्द्रित गर्न नसक्दा आज नेकपा एमाले नेकपा माओवादी केन्द्र पुनः विभाजन भएर आफ्नो आफ्नो पार्टी निर्माण हुने परिस्थिति सिर्जना भएको छ। यद्यपि यो नेकपा एमाले नेकपा माओवादीको मात्र नभएर नेपालकै अहिले जुन राजनीतिक तरङ्ग परिस्थिति जुन खालको बिग्रँदैछ, जुन ट्र्याकभन्दा बाहिर जाँदैछ, यसले नेपालका नयाँ पुस्ताहरूमा राजनीतिप्रति एउटा वितृष्णा जागेको छ। राजनीतिप्रति वास्तवमा जुन आकर्षण हुनुपर्थ्यो युवाहरूको, जबसम्म युवाहरूको हामीले आकर्षण जबसम्म हामीले युवाहरूको आकर्षण राजनीतिप्रति गराउन सक्दैनौँ त्यो बेलासम्म युवाहरूको उपस्थिति झन् झन् बलियो हुन सक्दैन, अझ कमजोर हुँदै जाने हो। आज मैले अघि नै पनि जोडेँ, एउटा युवाले यो देशमा आफ्नो भविष्य देख्दैन, यो देशमा अहिले उसले आफ्नो पसिना बगाएर यो देशमा सुन फलाउँछु अथवा आफ्नो जीविकोपार्जन गर्छु भन्ने कुरामा उसले विश्वास गर्दैन भने उसले राजनीतिप्रति त उसको आकर्षण छँदै छैन। त्यस कारणले आज जुन ढङ्गले राजनीति अगाडि बढ्दैछ यसले युवाहरूको आकर्षण राजनीतिप्रति बढाउन पक्कै पनि सकिँदैन। त्यस कारणले नेपालको राजनीतिको शुद्धिकरणमा अथवा नेपालको राजनीतिक पार्टीभित्रको आन्तरिक पार्टी जीवनको शुद्धिकरणमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। त्यस कारणले हामी जुन पार्टीमा आबद्ध छौँ त्यही पार्टीबाट युवाहरूको आवाजलाई बुलन्द गरौँ, युवाहरूको उपस्थितिलाई जबरजस्त बनाऊँ र वास्तवमा पार्टी शुद्धिकरणको अभियानको नेतृत्व सम्पूर्ण पार्टीभित्र रहेका युवाहरूले गर्न जरुरी छ, म त्यो अनुरोध गर्न चाहन्छु। र खास गरी मैले अन्त्यमा के अनुरोध गर्न चाहन्छु भने जनप्रतिनिधिको हिसाबले यो 4 वर्ष हामीले व्यतीत गरिसकेका छौँ। हामी यो 5औँ वर्षमा, यो अन्तिम वर्षमा पनि हामी अहिले के अरे हिँडिरहेका छौँ, दौडिरहेका छौँ। यो मलाई लाग्छ मेरा निम्ति यो जनप्रतिनिधिको हिसाबले एउटा युवा का निम्ति यो ठुलो विश्वविद्यालय बन्नु भन्ने मलाई लाग्छ। जनताका समस्याका विषयहरू के हुन् भन्ने कुरा बुझ्ने सन्दर्भमा होस् अथवा विकास निर्माणमा जनताको बुझाइ, हाम्रो बुझाइ र माथिका मन्त्रालय अथवा हामीभन्दा माथिका निकायहरूको बुझाइमा कति धेरै मत भिन्नताहरू छन् भन्ने खालका त्यो खालको बुझ्ने सन्दर्भमा होस् अथवा आफूले जनताका सेवा प्रवाहमा गर्न डेलिभरी गर्न सकियो सकेन भनेर आफूलाई समीक्षा गर्ने सन्दर्भमा होस्, मेरा निम्ति यो ठुलो विश्वविद्यालय एउटा पाठशाला बनेको छ। मलाई लाग्छ यो 4 वर्ष, यो 5 वर्षमा हामीले जे जति कुराहरू हामीले सिकेका छौँ, जे अनुभव हामीले बटुलेका छौँ। भोलिको राजनीतिक जीवन र फेरि पनि भोलिको राजनीतिक सामाजिक आन्दोलनका ती बाटाहरूमा मेरा यी सबै खालको भूमिकाहरूलाई म त्यहाँ सदुपयोग गर्नेछु। म यही कुरा यहाँको बिचमा अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ, यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यो धेरै महत्त्वपूर्ण मौकाको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, खास गरी युवा साथीहरू, मैले तपाईँलाई फेरि अर्को कुरा जानकारी गराउन चाहेँ। हामी यो वडा कार्यालयमा आउनु पूर्व केही यहाँका स्थानीयहरूसँग कुराकानी गरेका थियौँ। बिमल लामिछाने अब मोदी गाउँपालिकाको अध्यक्ष बन्नुपर्छ, उहाँ राष्ट्रिय राजनीतिमा जानुपर्छ, उहाँको भविष्यसँगै उहाँको सोच, उहाँको जुन भिजन छ त्यो अत्यन्तै मिठो छ, अत्यन्तै राम्रो छ भन्नुभएको छ। उहाँको भावी राजनीतिक कार्यक्रम के हुन्छ, उहाँको लोकप्रियता कसरी अगाडि बढ्छ, यी विषयमा फेरि हामी अर्को कार्यक्रममा यहाँहरूसँग फेरि उहाँसँग हामी जोडिनेछौँ। तबसम्मको लागि यहाँहरू सबैबाट हामी बिदा माग्छौँ। नमस्ते।